Channel.com.
गरिदिनको निमित्त म यसै विद्यालयको कार्यवाहक अध्यक्ष शेरबहादुर तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरेर हामीले आज प्रतिनिधि सभा सदस्य तथा माननीय सभासद सङ्घबहादुर डोङ पामदोसज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै विद्यालयको शिक्षक अभिभावक सङ्घको अध्यक्ष खुसराज लामालाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरेर पासाङ डोल्मो तामाङ शिक्षा प्रेमी हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। राई दिपक राई मिडियाकर्मीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। नमस्कार डोल्मो।
आज हाम्रो सम्मानीय व्यक्ति हो र दाताज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने भाइ बहिनी हो, आज उहाँले आफ्नो आमाको जन्मोत्सवको दिन तपाईँ भाइ बहिनीहरूलाई केही चिज दिन लागिराख्नु भएको छ। तपाईँहरूले चाहिँ उहाँले दिनुभएको चिज चाहिँ एकदमै खुसी भएर ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु विद्यार्थी भाइ बहिनीहरूलाई। उहाँको आमाको जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना दिन चाहन्छु। यदि नजिकै भइदिए भए अझ हामी धेरै खुसी हुने थियौँ। श्रीमती कर्मा शेर्पा लामाको भनेको छ, भगवान्ले उहाँलाई सधैँ रक्षा गरून्, उहाँले आँटेका चिज कुराहरू सबै पुरा होस्, पशुपतिनाथ सधैँ दाहिना रहून्, उहाँले गर्न लागेका सम्पूर्ण कामहरू सधैँ सफलताको साथ अगाडि बढिरहोस्। जन्मदिनको।
शैक्षिक सामग्री वितरण कार्यक्रमतिर लान गइरहेको छु। प्रतिभा मैनाली अगाडि आएर ताली बजाउन चाहिँ कन्जुसी नगर्नु होला भन्ने। रोशनमान तामाङ, सुदीप मैनाली, कक्षा 7 को भाइ बहिनीहरू अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। पुष्पा तामाङ, जुना तामाङ, रोहित छैन, सन्तोष मैनाली भनिदिनुहोस् है, योजना तामाङ छ।
मेरो मम्मी होइन को 88औं वर्षमा प्रवेश गर्नुभएको उसमा उपलक्ष्यमा हामीले थोरै भए पनि यहाँ भाइ बहिनीहरूलाई केही सहयोग गर्न सकिन्छ होला भन्ने हिसाबले यस स्कुलमा हामीले अब शैक्षिक सामग्रीहरू वितरण गरेका छौँ। र त्यसमा सबभन्दा पहिला त हाम्रा खुसराज सरको योगदान पनि छ, किनभने उहाँ मार्फतबाट हामीले यस स्कुलमा अथवा यो ठाउँमा वितरण गर्न सफल भएका छौँ।
र भावी प्रोग्रामहरूको बारेमा त अब हामी यस पछि पनि हामी सल्लाह गर्छौँ फ्यामिलीमा, अब के गर्ने अर्को वर्षको लागि भनेर। अब त्यसपछि मात्रै हामी उहाँहरूसँग कन्ट्याक्ट गर्छौँ।
तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, यो ओम नेपाल संस्थाको अध्यक्ष म। योभन्दा पहिला पनि एउटा हामीले अरू ठाउँमा चाहिँ कार्यक्रम गरेका थियौँ, यसपालि चाहिँ हामीले यहीँ गरेको छ, किनभने आफ्नो ठाउँमा गरौँ भन्ने कुरा भयो। अनि त्यस हाम्रो ओम नेपाल चाहिँ विशेष गरी यो एउटा संस्था हामी विश्वभर रहेका नेपालीहरूको लागि एउटा बनाएको संस्था छ। यो संस्थाको यो हाम्रो पासी शेर्पा भन्ने चाहिँ हाम्रो यो संस्थाको एउटा मेम्बर जस्तै हुनुहुन्छ। उहाँले चाहिँ उहाँ र म सल्लाह भएपछि मम्मीको जन्मदिन पनि छ, भाइ अब के गर्ने, अब म अलिकति पैसा डोनेट गर्छु के गर्ने भनेपछि हामी सल्लाह भएपछि ल त ल हामी एउटा स्कुलमा एउटा शैक्षिक कार्यक्रम गरौँ न भनेपछि दिदीले ल मान्नुभयो। दिदीले त्यो कार्यक्रमसँग कुरा भएपछि म र किशन दाईको बिचमा अलिक सामान्य छलफल भएर हामी भविष्यमा सामान्य कार्यक्रम गरौँ भनेर सल्लाह भएपछि अनि त्यसपछि ममदोज दाईलाई अब मैले अनुरोध गर्दै यहाँ हाम्रो आजको यस कार्यक्रममा आउनुभयो, त्यसै उहाँको लागि पनि धेरै धेरै धन्यवाद।
यो काभ्रे जिल्लाका प्रतिनिधि सभाका सदस्य बामध्वज कमरेडज्यूलाई म अलिकति मेरो निवेदन एउटा चढाउन राख्न चाहन्छु कि 42 घरधुरीभन्दा बेसी घरधुरीहरू यहाँ यो जुन उसबाट चाहिँ सडकबाट पीडित भइरहेको छ। हरेक कुरा यो हरेक परिषदमा मेरा प्यारो भाइ फुर्साङ अनि पार्टीका सदस्य केशव कामरेड म लगायत धेरै पटक हामीले परिषदमा यी लेखेर पनि राख्यौँ, हरेक गऱ्यौँ, तर यसको कुनै पनि बाटो मार्ने काम भएन। साँच्चीकै रूपमा भन्नुपर्दाखेरि सभासदलाई जिताउनको निमित्त आम जनताहरूले जति बलिदान दिएको छ, जति कठोरता भएको छ, ती कुरालाई चाहिँ राम्रोसँग ख्याल र मर्यादा चाहिँ राख्नुपर्छ। र मलाई लाग्छ यो हाम्रो पार्टीले जितेको कारणले यो ग्यारेन्टी हुन्छ र यो हुनुपर्छ। त्यसैले म एउटा यो व्यक्तिगत निवेदन जस्तो गरिराखेँ। हरेक ठाउँमा खानेपानीको समस्या ठुलो छ। खानेपानीको कार्यक्रममा पनि उहाँले अलिकति नजर त राख्नुपर्छ। गट्टेखोला खानेपानी कार्यक्रमले 350 दूरी घर दूरी लाभान्वित भएको छ र त्यहाँ हरेक सामानहरू टुटिरहेछ, तर त्यहाँ पचासौँ हजारभन्दा बेसीको चाहिँ एकपल्ट बिग्रिँदा त्यति बिग्रिँदो रहेछ। त्यसले गर्दाखेरि त्यो खानेपानीको समितिको सदस्य भएको नाताले समस्याहरू धेरै भए। मैले यसै प्राङ्गणमा लगभग योभन्दा 3 वर्ष अगाडि हाम्रा सभासद जितिरहनु भएको सभासद आदरणीय तीर्थ लामाज्यूलाई पनि गुहारे, उहाँसँग म पछि पछि परसम्म पुगेँ। अब संस्कारले उहाँ जुवाइँ पर्नु भएको थियो, जुवाइँ साहब तपाईँ मान्य हुनुहुन्छ, यहाँ अलिकति सहयोग गर्नुपर्छ भनेर उहाँसँग मैले कुरा राखेँ, हुन्छ भन्नुभएको थियो, तर कार्यक्रमलाई लन्च केही पनि भएनन्। त्यसैले अबको दिनमा यहाँले त्यो एउटा कहिले पनि नछुटुन्। यहाँका 350 घर दूरी लाभान्वित हुनेछ यो खानेपानी, गट्टे खोलाको खानेपानीले। र अर्को कुरो विद्यालयको अवस्था भनेको यो खालमा छ। त्यसैले विद्यालयको गुणस्तरीय शिक्षा भनेर हामी बोल्ने गर्छौँ। मास्टरहरूको छोराछोरी सबै बोर्डिङमा पढ्न चाहन्छन्। आफ्नो शिक्षाप्रति, आफूले गरेको पाठ पाठनप्रति विश्वासै भएको भए त उहाँको छोराहरू पनि आफ्नो काखण्ड बाहिर राख्दैनथ्यो होला। तर अझ उहाँहरूको छोराछोरी सबै बोर्डिङमा हुन्छन्। यहाँका सर्वसाधारण जनताको छोराछोरी पढाउने यो मन्दिर हुन्। यो मन्दिरलाई यहाँहरूले मध्यनजर राख्दै शिक्षाको कमी भएको छ। यहाँ हरेक चालखेलहरू नै भएको छ। म अलिकति जोड्न चाहे चापाखोरीको पूर्व गाउँ विकास समिति, यो चापाखोरी गाउँ विकास समितिको वडा नम्बर 3 स्थापित आदर्श जनशक्ति प्राविमा 9 जना विद्यार्थी थिए। त्यो 9 जना विद्यार्थी भएको स्कुलको टिचर जम्मा एउटा थिए रातको, उसलाई चाहिँ कालोदेवी प्रावि दुल्खुमा सरुवा गरेको रहेछ। अनि कालधरमा यो कमलज्योति प्राविको मेरै आफ्नो बुहारी मिस हुनुहुन्थ्यो, उहाँलाई कालधर सरुवा गर्नुभएको रहेछ। कालधरमा 5 कक्षा चल्छ, एक कक्षामा एउटा छ, 2 कक्षामा एउटा छ, 3 र 4 मा छैन, 5 कक्षामा जुमान तामाङको छोरी एउटा छ। जब पाँचजना भएको ठाउँमा सरुवा गर्न मिल्ने, जब यहाँ 8जना त त्यतिखेर तत्कालको विद्यार्थी थिए, एकजना शिक्षक बराबर। डिभाइडेड गर्दाखेरि सबै स्कुलको विद्यार्थी डिभाइडेड गराउनुहोस् त त्यहाँ गएर यहाँकोमा कति फरक थियो र त्यति हुँदाहुँदा पनि यस्ता खालका भएको छन्। त्यसैले शिक्षा क्षेत्रमा पनि गम्भीरता हुनुपर्छ, स्वास्थ्य क्षेत्रमा पनि गम्भीरता हुनुपर्छ, हरेक किसानमा पनि। किनकि आज यहाँ तिमाल गाउँपालिकामा किसानका हरेक उहाँहरू आइरहेको छ, त्यो अहिलेसम्म कसैले किसानले कहीँ गएर केही गर्न पाएको छैन, कसैले थाहा पाइरहेको पनि छैन। स्वास्थ्यमा छ, स्वास्थ्यमा पनि त्यो खालको केही पनि थाहा पाउन पाएको छैन जनताले। त्यसैले हरेक ठाउँ हरेक कुराहरूमा माथिबाट लन्च हुने बेलामा, माथिबाट कार्यक्रमलाई छुट्याउने बेलामा यसरी चाहिँ सबै हाम्रो तह तब्काबाट चाहिँ तल्लो कार्यकर्तामा चाहिँ अलिकति सुझाव र सल्लाह गराउनुपर्छ।
म यहाँ दुईटा कुरा राख्न चाहन्छु। एउटा चाहिँ साना साना भाइ बहिनीहरूको लागि के खालको म्यासेज, के गर्दाखेरि तपाईँहरू भोलि ठुलो मान्छे बन्ने, सफल मान्छे बन्ने, कसरी चाहिँ तपाईँहरू चाहिँ राम्रा मान्छे बन्ने, सफल मान्छे बन्ने भन्ने कुरा एउटा पाटो छ। र अर्को महत्त्वपूर्ण पाटो भनेको तपाईँहरूलाई सफल बनाउनको निम्ति यहाँ ड्यासमा आसीन हुनुभएको आदरणीय अब के अरे सांसदज्यूहरू, जिम्मेवारी व्यक्तित्वहरू, उहाँहरू आउनु भएको छ र उहाँहरूकै कारणले तपाईँहरू भोलि पर्सि सफल हुने या नहुने भन्ने कुरा तपाईँहरूको भविष्यसँग जोडिएको छ। र आज जन्मदिनको उपलक्ष्यमा जुन कार्यक्रम आयोजना गरेको छौँ, लाग्थ्यो कि हामीलाई आजभन्दा हामी 20 वर्ष अगाडि हामीले कक्षामा एउटा कपी पाउनको लागि हामी चाहिँ प्रतिस्पर्धा गरेर पहिलो, दोस्रो, तेस्रो भयो भने चाहिँ हामी कपी र कलम पाउँथ्यौँ, पुरस्कृत हुन्थ्यौँ र हामीले त्यो कुराले चाहिँ हामीलाई उत्प्रेरणा मिल्थ्यो कि अब अर्को क्लासमा गएर हामी कसरी फर्स्ट हुने, कसरी सेकेन्ड हुने, कसरी थर्ड हुने भनेर हामी त्यसरी हुन्थ्यौँ। तर आज तपाईँहरूले यो किताब कपीहरू पाउनु भएको छ। यो किताब र कपीलाई तपाईँले जतन गरेर यसमा तपाईँले लेखेका अक्षरबाट, यहाँबाट कोरिएका शब्दबाट तपाईँहरूको भविष्य निर्माण हुन्छ।
आज हामी नेपालको शैक्षिक शिक्षा नीति कस्तो हुनुपर्छ भन्ने विषयमा हामी बहसमा छौँ। नेपालको शिक्षा नीति के गर्ने र कस्तो हुने भन्ने विषयमा हामी बहस गर्दैछौँ। यो मैले धेरै कुरो गर्दा तपाईँहरूलाई अलिकति गिजोलिन्छ, मैले त्यो त्यतातिर जान्न चाहेन। खास गरिकन हामीले मानव जातिले मानव जातिको सेवा गर्ने र मान्छेले मान्छेको विकासको लागि टेवा गर्ने। हामीलाई लाग्न सक्छ एउटा धारो कुवा पँधेरो अनि बाटो घाटो पुल पुलिसो बन्यो भने विकास ठान्छौँ हामी, तर त्यो विकास चाहिँ दोस्रो हो र पहिलो विकास चाहिँ मान्छेको चेतना हो र मान्छेको शिक्षा हो। र शिक्षा भनेको मौलिक हकभित्र पर्छ। अहिले हामी मौलिक हकभित्रको शिक्षा नीति बनाउँदैछौँ। एउटा नेपाली जन्मिसकेपछि उसँग धेरै मौलिक हक रहेको हुन्छ। जन्मिसकेपछि उसले पढ्न पाउने अधिकार हुन्छ, खान पाउने अधिकार हुन्छ, लाउन पाउने अधिकार हुन्छ र सबै हुन्छ। तर यो जन्मसिद्ध अधिकार हो। यो जन्मसिद्ध अधिकार किन मौलिक हकभित्र राख्यो भन्दा यो पहिलो प्राथमिकता शिक्षा नै हो। उहाँको आमाको 88औं जन्मदिनको अवसरमा पारेर शिक्षा नै सबैभन्दा प्रमुख हो र जहाँ दूरदराजमा गाउँमा रहेका असहाय दुखीहरू जहाँ पढिराखेको हुन्छ र दिनदुखीहरूलाई अलि मलमपट्टि लाउन सक्छ कि भन्ने विषयमा उहाँले जोडले बुझेर नै आज यो वितरण भएको छ। त्यसकारणले शिक्षाको विषयमा हामी सबभन्दा पहिलो प्राथमिकतामा राख्छौँ र त्यसैले उहाँले अघि नै हाम्रो यहाँका मिसले राख्नु भएको छ यहाँ स्कुलमा, यो स्कुलको बिल्डिङ त बन्यो र स्कुलको बिल्डिङ मात्रै बनेर त यो चाहिँ के भन्छ गुणस्तरीय शिक्षा त हुन सक्दैन। बिल्डिङ त गुणस्तरीय शिक्षा हुँदैन। गुणस्तरीय शिक्षा भनेको भोलि आउने परिणामले हो र भोलि आउने परिणामले नै गुणस्तरीय शिक्षा बनाउने हो। खालि यो बिल्डिङ भनेको आवश्यकतालाई पुरो गर्ने हो र तपाईँले नयाँ बिल्डिङ बनाउनु भयो अनि बिल्डिङ नयाँ बनिसकेपछि तपाईँलाई एउटा आवश्यक भयो, आवश्यकताले समस्या जन्माउँछ अनि यत्रो बिल्डिङ बनायो, तपाईँलाई समस्या आयो फर्निचरको, अनि फर्निचर भएन भनेर तपाईँहरूको प्राथमिकतामा छ, त्यो पनि गरौँला, त्यो पनि केही छैन। तपाईँहरूले कम्प्युटरको व्यवस्था गर्नु पर्यो भनेर भनेको छ, त्यो पनि गरौँला, चिन्ता नगर्नुहोस्, हुन्छ।
तिमाल गाउँपालिकामा तेमालमा सबभन्दा समस्या भनेको खानेपानी। खानेपानीको समस्या हल भयो भने अर्को समस्या चाहिँ सानो हुन्छ। खानेपानी छिटोभन्दा छिटो ल्याउने, मैले त्यतिखेर के भनेको थिएँ मलाई याद छ, वैशाख 25 गतेसम्ममा याङमेल डाँडामा पानी झारिदिन्छौँ, झर्छ भनेर मैले भनेको थिएँ। म निर्वाचित भइसकेपछि 3 चोटि म त्यो पानी भएको ठाउँमा आएँ। यस्तो अलपत्र छ, अहिले पनि यति भद्रगोल छ। अनि लास्टमा मैले यसपालि के सम्झौता गरेको छु भने कार्तिकसम्ममा त्यो पानी माथि झार्ने अनि त्यसपछि घर घरसम्म पुर्याउने। त्यसको लागि दोस्रो टेन्डर भइ नै सकेको छ। झन्डै 77-80 करोडको चाहिँ टेन्डर भएको छ। अब यो चाहिँ भोलि पर्सि यो हप्ताभित्र काम सुरु होला। 1.5 वर्षभित्र यो सबै घर घरमा धारो धारो पुर्याइदिने त्यो सम्झौता भएको छ र त्यो काम अगाडि बढ्छ।
प्रतिभा मैनाली।
ओके, प्रतिभा र स्वस्तिमा।
स्वस्तिका।
स्वस्तिका।
ओके, अनि विशेष गरेर यहाँ तपाईँ कक्षामा पढ्दै हुनुहुन्छ, यो पछाडि तपाईँलाई स्कुल जान निकै टाढा छ हो?
हजुर।
कति घन्टा जानुपर्छ टाढा?
1 घन्टा।
1 घन्टा हिँड्नुपर्छ।
हजुर।
अहिले चाहिँ नजिक हो?
हजुर।
अनि यहाँ पढ्नको लागि तपाईँलाई कति गाह्रो छ, साह्रो छ?
ठिकै छ।
तपाईँका बुवा आमाले यहाँ पढ्नको लागि भनेर जुन खर्चहरू कापी कलम किन्नको लागि कसरी जुटाउनुहुन्छ?
अब त्यो त यसरी किसानहरू काम गरेर त्यस्तो गरेर जुटाउनुहुन्छ।
जस्तो तपाईँ यो स्कुलमा पढिरहनु भएको छ होइन, तपाईँलाई पनि यो स्कुल छोडेर बोर्डिङ स्कुल जाने चाहिँ रहर छ?
हजुर। छैन, सकभर यही हाम्रै सरकारी स्कुल सुधारेर ठुलो मान्छे जिम्मेवारी व्यक्तिहरू सबैजनालाई बोलाएर व्यवस्थापन गरेर शिक्षकहरू पनि उ गरेर मिटिङ गरेर यही स्कुल सुधारेर यही विद्यार्थीहरू बढी उ गर्ने मन छ।
यहाँका विद्यार्थीहरूलाई जस्तो भवन त ठिक ठिक छ यतिको, तर अरू के आवश्यक छ यहाँका विद्यार्थीहरूलाई, के गर्न जरुरी छ सरकारले?
यहाँको विद्यार्थीहरूलाई अनुशासनको पालना गराउनु जरुरी छ अनि सबैलाई ड्रेसमा आउन भन्नको लागि जरुरी छ।
तपाईँको नाम?
मेरो नाम पाल्देन वंशु लामा।
हजुर। अहिले तपाईँ के हुनुहुन्छ?
म यही अब तिमाल गाउँपालिका वडा नम्बर 7को चाहिँ वडा अध्यक्षको उम्मेदवार, अब अलिकति मतले हारेँ।
हजुर।
र अनि अहिले चाहिँ यो स्कुलहरूको छ नि, यो स्कुलको म तपाईँको भन्नुपर्दाखेरि 2036 33 साल अन्त्यदेखि यो भुमेश्वर निमावि भनेर नामाकरण मेरै पालोदेखि नामाकरण भएको यो स्कुलको स्थापना।
भुमेश्वरबाट उत्पादन भएका विद्यार्थीहरू अहिले कहाँ कहाँ पुगे, को कुन ठाउँमा छन्?
यो अहिलेसम्ममा यो भुमेश्वर स्कुलबाट उत्पादन भएको विद्यार्थी तपाईँको अहिले अमेरिकाबाट आएर एकजना भाइ चाहिँ पाइलट भएको छ, अर्को भाइ योबाट गएर काठमाडौँ गएर चाहिँ उनी भाइ चाहिँ अहिले तपाईँको एउटा डाक्टर भएको छ, नमप्रसाद मैनाली भन्ने, यही स्कुलमा पढेको। र अर्को भाइ एउटा हरि मैनाली भन्ने चाहिँ उहाँ चाहिँ अहिले सहसचिव, गृह सहसचिव हुनुहुन्छ र उहाँ चाहिँ रसुवा जिल्लाको चाहिँ तपाईँको ऊ भएको थियो, प्रमुख जिल्ला अधिकारी भएको थियो। र अर्को एउटा भाइ इन्जिनियर भएको छ यहाँबाट, त्यो भाइको चाहिँ नाम गणेश मैनाली, हाम्रो अहिले यो अहिले तत्काल यो शिक्षा कार्यक्रममा पनि उहाँ हुनुहुन्छ।
यहाँ जुन किसिमको तामाङहरूको 90% चाहिँ अब बालबच्चाहरू रहेछन् होइन, उनीहरू हिजो जुन ठाउँमा थिए आज त्यही ठाउँमा छन् र ज्यादै कठिन परिस्थितिमा बाँचिराखेका छन्। यहाँबाट राम्रा भएर जानेहरू गइसके, फर्केर आउनेवाला छैनन्। यहाँबाट उत्पादन भएका राम्रा नेताहरूले पनि यहाँका शिक्षाको खासै वास्ता गरिएको देखिएन। तपाईँ के भन्न चाहनुहुन्छ, यहाँको शिक्षाको गुणस्तर बढाउनको लागि चाहिँ के गर्नुपर्छ?
यसको लागि तपाईँको म आफूले पनि धेरै ठाउँमा यो जुन शिक्षाको ट्रेनिङमा चाहिँ सहभागी भएँ अथवा यही गाउँ विकास समितिको तर्फबाट पनि म 2054 सालमा चाहिँ यो चापाखोरी गाउँ विकास समितिको उपाध्यक्षमा जितेँ।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।